कथा बेग्लै छ।
भाउजू, तपाईँले किन यस्तो निर्णय लिनुभएको?
मैले जेसुकै निर्णय लिउँ, तँलाई के मतलब?
आफ्नो मान्छेको मतलब त भइहाल्छ नि। हजुरले मलाई भुइँको धुलो ठाने पनि म त हजुरलाई आमा समान मान्छु भाउजू।
मलाई बाँच्न मन छैन, तैँले मलाई मर्न दिन्नेस्। अब तँ आफै भन्, तँ मर्छिस् कि म आफै मरौँ?
ए, भनेपछि अब हजुरलाई म घाँडो भएँ होइन त? मैले के बिगारेकी छु र भाउजू? भाग्यले नै ठगेको मान्छेलाई मार्नु पर्दैन, त्यसै मरिसकेको हुन्छ।
तैँले गर्दा मैले धेरै दुःख पाएकी छु। सक्छस् भने कुनै केटा खोजेर पहिले जान। खुब संस्कारी बन्दी रहेछ।
यस्तो के भन्नुभएको भाउजू? ठिकै छ, समय आएपछि हजुरको सपना पनि पुरा हुन्छ।
हुन त दाजु भाउजूलाई कजारा खान जाने कि कहाँ जान्तिर?
भयो भाउजू, धेरै वचन नलाउनुस्।
ए, हुँदा हुँदा अहिले आएर म बोलेको पनि वचन हुन लागिसक्यो होइन तँलाई? म किन मर्ने? तै मर्नुपर्छ। भरे घर मात्र आउनुहोस्।
लैजा लैजा काल मलाई, बाँच्नै मन छैन मुटु जलाई जलाई जलाई।
मैले चाहेर पनि तँलाई खुसी दिन सकिनँ है, मलाई माफ गरिदे।
हजुरले के भन्नुभएको दाइ यस्तो? मलाई त गर्व लाग्छ हजुरको बहिनी हुनुमा।
त कति ज्ञानी छेस् है बहिनी, तेरो लागि एउटा कुर्ता समेत किन्न सकेको छैन। त देखावटी हाँसो मात्र हाँसेकी छेस्।
मलाई हजुरको माया भए पुग्छ दाइ, अरू केही पनि चाहिँदैन।
तिम्री भाउजूको कचकचले गलत निर्णय कहिले पनि नलिऊ है बहिनी।
तपाईँको कसम दाइ, म मरेर पनि बाँच्नेछु।
नरौ बहिनी।
बाबा मम्मी त अहिलेसम्म आउनै भएन।
आउँछ, बस छोरी, बस।
बाबा, म आमा बिना एक पल पनि बस्न सक्दैन, छिटो आमालाई खोज्न जानु प्लिज।
छोरी आइहाल्छ नि, नरौ नि छोरी, आउँछ। नरौ छोरी, आउँछ, त्यो कहीँ जान्न, हामीलाई छोडेर कहीँ जान सक्दिनँ, आउँछ। हामीलाई घुर्की लाग्यो कि आइहाल्छ नि तिम्रो मम्मी।
हो र बाबा, मलाई मम्मी चाहियो।
हो नि छोरी, पिर त परिहाल्छ नि। तिम्रो आमालाई आफूलाई भन्दा बढी माया गर्छु।
अझै मरेको छैनौ तिमी? म त मर्यौ कि भनेर फर्केर पो आएको, अझै जिउँदै रहेछौ त। हुन त यस्तालाई कालले पनि के लिन आउला र?
आमा, हजुरले किन बाबालाई यति हेला गर्नुहुन्छ?
चुप लाग त छोरी, खुब आफ्नो बाउलाई गतिलो ठान्छेस् होइन?
मेरो लागि त बाबा नै राम्रो हुनुहुन्छ।
तेरो लागि राम्रो होला, मेरो लागि त अह।
बुढी, कहिलेकाहीँ त मिठो बोल्न। म मरेर तँलाई के फाइदा हुन्छ भन त? झन् तँलाई विधवा भनेर यो समाजले हेला गर्छन्।
हेला गर्छन् अरे? अहिले चाहिँ कसले इज्जत गरेको छ र? यस्ता लोग्नी हुनुभन्दा त बरु विधवा नै हुनै ठिक। न एक सुको कमाइ छ, न बिहोरा गतिलो छ।
जति बेला पनि पैसाको कुरा नगर्न बुढी। जति बोल्न सजिलो हुन्छ, पैसा कमाउन त्यति गाह्रो हुन्छ। मैले चाहेर नकमाएको हो र? कसको चाहना हुँदैन आफ्नो छोराछोरीलाई राम्रो स्कुल पढाउने, मिठो खुवाउने अनि आफ्नो श्रीमतीलाई सुखसँग राख्ने।
दियौ सुख, घिनलाग्दो मान्छेको डरलाग्दो कुरा। आफ्नो लागि एउटा प्यान्ट किन्ने पैसा हुँदैन, सपना चाहिँ दिनमै देख्नु पर्ने।
आमा, हजुरको आमाले बुवालाई यसरी नै हेला गर्नुहुन्थ्यो र?
त चुप लाग, जान्ने हुँदी रहेछ, खुर्का भित्र जा।
त कति निष्ठुरी छेस है, तेरो मनमा कहिले पनि माया पलाएन।
काम गरेर पैसा कमाउ न, माया आफै पलाइहाल्छ नि।
रुँदा आँसु पुछ्ने कोही छैन, मनका कुरा बुझ्ने कोही छैन।
हे भगवान, मलाई किन जन्म दियो? बाँच्नै गाह्रो भयो।
बुढी, कस्तो चिया खान मन लाग्यो, एक कप चिया बनाएर लिएर आऊ न।
गर्मीमा चिया खानु हुन्न भन्ने कुरो थाहा छैन तपाईँलाई?
त्यसो भए फ्रिज हालेर मै लिएर आऊ न, चिनी हालेर।
म त केही पनि ल्याउँदिनँ।
जब यति साह्रो काम गर्न पनि के अल्छी गरेको हो तैँले?
त्यही गौमतीले भन्नु न, आइहाल्छ नि। 2-4 हजार पैसा पनि दिनु, मभन्दा राम्री पनि छे, हजुरलाई मन पनि पर्छ।
होइन, यो छोरी मान्छेहरू शङ्का गर्नलाई मात्रै जन्मेको हो क्या हो? बहिनीसँग बोले शङ्का, काकीसँग बोले शङ्का, तिमीहरूलाई विश्वास भने त जहर पो हुने रहेछ। गौमती भने मेरो बहिनी जस्तै हो, बुझिस्?
तपाईँ पुरुषहरू पनि अर्काको बुढीहरू ताक्दै हुनुहुन्छ, दुई खुट्टा त उभिएको देख्नुहुन्न।
होइन, तैँले भन्न खोजेको के हो, स्पष्ट भन् त मलाई।
मैले भनेको पो बुझ्नुहुन्न त, गौमतीले त आँखाले बोलेको पनि बुझ्नुहुन्छ।
ए, कस्तो पाप बोल्छस् हौ तँ पनि।
धर्म त तपाईँले गर्न जान्नु पर्यो नि, रिसै उठेर आउँछ।
जे गरे पनि सुख छैन, हामी पुरुषहरूको कथै बेग्लै छ, के गरी फकाउने होला त?
बाबु, कति खेलेर बसेको? त्यहाँ काकालाई त्यो पैसा दिएर आइज।
के रे, के रे पैसा दिने रे? पर्दैन बाबु, यो पैसा लिएर त।
बिचरा मेरो भाइलाई 1-2 हजार दिँदैमा के बिग्रिन्छ र? मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्न सिक्न, तेरो के बिग्रिन्छ र? मेरो भाइले तेरो के बिगारेको छ र?
आफ्नो जिन्दगीको वास्ता नगरेर उसलाई पैसा दिएर हुन्छ? हाम्रो भविष्य छैन? हामीलाई पैसाको आवश्यकता पर्दैन? छोरालाई राम्रो स्कुल पढाउनु पर्दैन? जिन्दगीभरि भाइकै सेवा गरेर बस्छौ?
भाइलाई सहयोग नगरेर मैले कसलाई सहयोग गर्ने त? तैँले तेरो भाइलाई सहयोग गर्दिनस् र?
मेरो भाइको कुरा कहाँबाट आयो? मेरो भाइ मुटुको टुक्रा हो, मेरो सास हो।
तेरो भाइ चाहिँ मुटुको टुक्रा अनि मेरो भाइ चाहिँ दुश्मन?
त्यस्ता काम नभएको लन्ठुलाई दुश्मन भने पनि केही फरक पर्दैन।
धेरै नबोल फेरि, अहिले मुखसुख च्यातेर एक बित्ताको बनाइदिउँला।
लु लु लु, च्यातेर देखाउ त, म पनि हेर्छु।
धेरै रिस नउठा फेरि।
उठाउँछु, के गर्छौ?
अब त तिनै गरिस् क्या तैँले? तिनै गरिस् क्या? तिनै गरिस् क्या?
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? काका, काका।
के भयो बाबु?
उता बाबाले आमाले कुटिराख्नु भयो।
ल फेरि किन कुटेछ त्यसले?
तिनै गर्ने, तिनै गर्ने।
होइन, तिमी बौला क्या? अलिकति दिमाग छैन?
तर मेरो बुढीलाई कुटौँ कि जे मारौँ कि तँलाई के मतलब? हँ? तेरो बुढी हो कि मेरो बुढी हो? अधिकार खोज्छ।
वाह दाई वाह, तिमीले मलाई कति सजिलै थप्पड हान्यौ। आफ्नो दाई भनेर मात्र तिमीलाई मैले यसको जवाफ दिन सकिनँ, नत्र मेरो हातमा पनि दही जमेको छैन।
धेरै ठुलो कुरा नगर, फेरि अर्को झापड पनि भेट्लास्।
म भन्दा तिमी अलिकति हुनी खानेछौ। तिमीले मलाई कति सजिलै हेप्यौ। तिमीलाई त दाई भन्दा पनि घृणा लाग्छ।
ओए देवर भनौडा, हाम्रो घरमा आएर ठुलो कुरा नगर, खुरुक्क आफ्नो बाटो लागिहाल।
माफ गर्नुहोस् भाउजू, मैले नाता बिर्सिन नसकेर मात्र हजुरलाई बचाउन आएको हो। तर म मूर्खले आफ्नो औकात बिर्सेछु। अर्को एउटा कुरा, तपाईँहरूलाई त म सजिलै बिर्सन सक्छु, तर म यो भतिजलाई ज्यान गए पनि बिर्सन सक्दिनँ।
मेरो छोरा तेरो कोही पनि होइन, झुटो आशै नदेखा, गइहाल। काका काका साका होइन, आऊ छोरा।
बाबा, हजुरले मम्मीले बोलाउनु भएको।
जा तँ त भित्र।
थु, यस्ताको अनुहार त देख्नै नपरोस्। आज पनि सायद बिग्रिने भयो।
ओइ, तैँले कसलाई थुकी कि रे?
तँलाई थुकेको देखिनस्? तेरो आँखा फुट्या छ?
पाप लाग्छ तँलाई, दिदीको अगाडि थुकेर हिँड्छस्? जेठा दाइले कान्छा दाइलाई हेपेछ, जेठी भाउजूले कान्छी भाउजूलाई हेपेछ, अनि तैँले मलाई हेपेछ। तिमीहरूको के खाइदिएछ र हामीले? किन दुःख दिन्छस् बेला बेलामा?
जहिले पनि कान्छो दाइ जेठो दाइको कुरा नगर्ने फेरि।
अनि दाइलाई दाइ नभनेर के भन्ने त?
कान्छो दाइले मात्र हो तेरो अधिकार लाग्ने, जेठो दाइले तँलाई माया गर्नु पर्यो नि त।
दाइले माया नगरेर के भयो? म त उहाँको बहिनी हो, म त सधैँ माया गर्छु।
हेर केटी, यो कान्छो दाइसँग नबस, बरु ढुक्क हुन्छ, एउटा केटा खोज बिहे गर। अब तँसँग बिहे गर्नु त केटाहरूले हेर्नु पर्यो नि।
जा जा, भालै फरेर।
छोरी, अबदेखि कहिले पनि दादासँग नखेल ल, तिमीलाई ठुलो मम्मीले कुट्नुहुन्छ।
हस् बाबा।
दाइ।
बहिनी, के पो तँलाई भन् त?
दाइ, आज मलाई बागमतीले हुने नहुने कुरा गरेर गाली गरे।
ठिक भनिछ तँलाई, हुँदा हुँदा अब आएर दाइले पनि कुरा लाउने भएछ होइन?
गौमती, बरु मलाई गाली गर, मलाई मार, मेरो बहिनीलाई केही पनि नभन्।
तिमीलाई लिन त काल पनि आउँदैन, तिमी त मेरो जिन्दगीको पनौती नै हौ। जुन दिनदेखि तिमीसँग बिहे गरे त्यही दिनबाट मेरो जिन्दगीमा कहिले पनि खुसी आएन।
भाउजू, शिरमा राख्ने सिन्दुरलाई भुइँको धुलो नठान्नु। दाइ तपाईँको बुढा हो। हाम्रो देशमा बुढालाई परमेश्वर मानिन्छ, तर तपाईँको व्यवहार त छि।
के अरे, के अरे, के भनिस् रे?
गौमती!
चुप लाग तिमी। यो नकचरीलाई यहाँ बस्ने केही अधिकार छैन। यिनीहरूको नाटक।
दाइ।
बहिनी, नरो छोरी, नरो।
बाबा, हजुरले आमालाई किन कुट्नु भएको?
तेरो आमाको बेहोरा गतिलो हुनु पर्यो नि।
अँ, आफ्नै बेहोरा गतिलो छ। लौ चिया खाऊ।
खान्न म तेरो चिया, तै खा।
रिसाउनेको नि सीमा हुन्छ नि। आफै कुट्छौ, मैले के गल्ती गरेछु र?
खैले त्यो चिया।
तर एउटा कुरा कान खोलेर सुन, अबदेखि त्यो देवर भनौडालाई भेट्ने पनि होइन।
जति बेला पनि एउटै कुरालाई दोहोऱ्याएको छ, दोहोऱ्याएको छ। ल, तेरो चिया तै खा।
मम्मी, के भयो? मम्मी, के भयो?
बुढी, हिँड्दा हिँड्दा कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न।
अलिक ज्यान घटाए पो हिँड्न सकिन्छ। हात्तीको जस्तो ज्यान छ अनि कहाँबाट हिँड्न सक्नु?
ए, एकछिन बसौँ न। तँलाई बुझ्न र समुद्रको गहिरा नाप्न साह्रै गाह्रो छ। एकैछिन बादल लाए जस्तो अनुहार बनाउँछिस्, छिनमै आकाशको जुन जस्तो उज्याली हुन्छेस्।
बुढाबुढीको झगडा परालको आगो हो रे नि त।
हेर बिचरी, सधैँ रिसाउने काम नगर। तँलाई चाहिने म हो, मलाई चाहिने तँ हो। फेरि मैले तैँले चाहेको सबै कुरा पुरा गरिदिएकै छु।
थाहा छ मलाई, सधैँ झगडा पनि त कहाँ गर्छु र म। मलाई हजुरको कम्ती माया लाग्छ।
हेर न फेरि फकाउन जाने कि।
फकाउने पनि हजुरलाई नै हो, रिसाउने पनि हजुरसँगै हो। हजुर बाहेक मेरो को छ र?
कहिलेकाहीँ मलाई त तिम्रो माया बेसी भएर मोटाएको हो कि जस्तो लाग्छ।
हो र? त्यसो भए अब माया नगरौँ होला।
किन र?
योभन्दा धेरै मोटाउनु भयो भने हजुर हिँड्नै सक्नुहुन्न अनि।
तिमीलाई म पातलो लुरे भएको मनपर्छ कि क्या हो?
मजाक गरेकी के, मलाई यो मेरो मोटो बुढो साह्रै मनपर्छ।
ल ल, धेरै नफुर्क, जाऊ।
हुन्छ।
छोरा, जाऊ हिँड, अरूको घरमा यसरी खेल्नुहुन्न, यिनीहरूले हामीलाई पनि भिखारी बनाउँछ।
ठुलामा एकछिन दादालाई खेल्न दिनु न।
आमा, म एकैछिन खेलेर आइहाल्छु नि।
तैँले भनेको मान्छे चाहिँ तेरो गाला पड्काइदिउँ।
दिदी, बच्चाहरू एकछिन खेल्दैमा के हुन्छ र? एकछिन खेल्न दिनुस् न।
त धेरै नगर, तेरै कारणले मैले कुटाइ खाएको छु।
कुटाइ नखानलाई त तेरो व्यवहार राम्रो हुनु पर्यो नि।
फेरि आज तेरो बङ्गारा झार्नु पर्ने भयो होइन?
त्यसो भए आइज हेरौँ कसले कसको बङ्गारा झार्छ।
के भनिस् रे? मेरो छोरा डराएर मात्रै हो, नत्र तँलाई जाने थिएँ।
भाइ,
किन आयो मलाई फेरि थप्पड हान्न आयो?
तैँले कुरै नबुझी बोल्छस् त नि।
मैले त मेरो कर्तव्य निभाएको हुँ दाइ, तिमीले मलाई बेकारमा थप्पड हान्यौ, राम्रो गर्यौ।
तैँले कुरै बुझेको छैनस्। मैले तेरै कारणले गर्दा भाउजूलाई कुटेको।
भयो दाइ, जिब्रो नघस, मैले सबै बुझिसकेँ।
तँ बुझ या नबुझ, तेरो बारेमा कसैले नराम्रो भनेको म सहन सक्दिनँ।
त्यही भएर गाला फुट्ने गरी हानेको होला होइन?
ठिकै छ, अहिले त रिसाएको छस्, एक दिन बुझ्लास् दाईको महत्त्व के हो भनेर।
जाऊ जाऊ, कसैको महत्त्व बुझ्न परेको छैन।
सौगात, यहाँ बसेर के गर्दैछौ?
तिम्रै पर्खाइमा थिएँ, तिमी आयौ, खुसी लाग्यो।
ए हो र, कस्तो चलिरहेछ नि जिन्दगी?
जिन्दगीको कथा बेग्लै छ। जे सोचिरहेको छु त्यो चलिरहेको छैन।
के हो, पुरै भावनामा पो डुबिरहेछौ त? कसैले धोका दियो कि के हो?
मान्छेले दिएको धोकाले भन्दा जिन्दगीले दिएको धोकाले निकै ठुलो पाठ सिकाउँदो रहेछ।
ह्या, जति बेला नि दुखी कुरा नगर न।
दुखी मान्छेले दुःख कुरा नगरेर कस्तो कुरा गर्छ र?
दुखी भएर जिन्दगी कहाँ चल्छ र?
तिमीले भनेको कुरा ठिक हो, तर रुने मनले हाँस्न जान्दो रहेछ।
छोड यो कुरा, घुम्न जाऊँ न।
ओइ नखर माउली, के हो तेरो पारा? अर्काको बुढोलाई लुकी लुकी पैसा माग्न लाज लागेन?
के भन्नुभएको भाउजू तपाईँले यस्तो? मैले कसलाई भेटेर पैसा मागेर?
मेरो बुढोसँग तेरो के सम्बन्ध छ? कि मेरो सौता बनाउन आउन लागिस्?
मुख छ भन्दैमा जे पाइ त्यही नबोल्नुहोस् न भाउजू।
अझ मुख मुख लाग्छस्?
भाउजू, भाउजू नथिच्नु न, मलाई नथिच्नु।
आइन्दाबाट मेरो घर आइस् भने तेरो खुट्टा काट्छु, बुझिस्?
रुँदा आँसु पुछ्ने कोही छैन, मनका कुरा बुझ्ने कोही छैन।
भाउजू, ए भाउजू, बाहिर निस्कनुहोस् त।
के भो? किन कराएको त?
मुख सम्हालेर बोल्नुहोस्, देवरलाई इज्जत गर्नुहोस्।
ए हो है?
भिडमा छु तर पनि यो मन एक्लै छ। भिडमा छु तर पनि यो मन एक्लै छ। कसलाई सुनाऊँ मैले हजुर, कथा बेग्लै छ मेरो, कथा बेग्लै छ।